बालेन शाहसँगको फोटो राख्दै कुलमानले भने, देश बनाउने अभियानमा हामी सँगसँगै छौँ।
नयाँ भन्ने पुस्ताहरू एकै ठाउँ आइदिएदेखि राज्यले निकास पाउँथ्यो कि भन्ने आश गर्ने मान्छे छ। अर्को नयाँहरू एक भइदियो भने हामीलाई बर्बाद पार्छन् कि भन्ने अर्को छ।
देउवाले पनि महाधिवेशन गर्नै पक्षमा रहेछन्, तर अरू नै नेताले चाहिँ महाधिवेशन भाँड्ने खेल रचिरहेछन्। काङ्ग्रेस
नवराज निधि, छालाजुत्ता चौधरी, स्काउट खड्का, धनलक्ष्मी गुरुङ, भुटानी खाँड, सुडानी सिटौला, टेरामक्स बस्नेत, टेरामक्स खड्का, यी सबैलाई सहजता थियो सेरो हुँदा। दाईको भाग छुट्याएर औषधि हाले पछाडि जति पनि खान पाउँथ्यो। सबै काम कसले गरिदिन्थ्यो? दाईले गरिदिन्थ्यो। दाई हटे पछाडि यिनीहरूको भाग सर काहीँ कतै छैन। यी दाई झन्झन ए दाई तिमीले छोड्नु हुँदैन, चुनाव जित्ने क्षेत्र त कहाँनिर भनेर खोज्या खोजै छ त मरो,
प्रचण्डले कहाँ चुनाव जित्ने अझै क्षेत्र खोज्नुपर्छ।
क्षेत्र खोज्दैछ। कुनै पनि नेताहरू, अहिलेका केन्द्रीय नेताहरू, यिनीहरू सबै ढुक्कले चुनाव जित्ने क्षेत्र खोज्दैछन्। उनलाई त ए टु जेड थाहा छ त, बत्ती निभाउन कति खर्च गर्नु पर्यो, छोरीको मतपत्र च्यातेर मुखा चपाउन कति खर्च हाल्नु पर्यो भन्ने कुरो त तपाईँलाई र मलाई पो मतलब छैन। ए मतपत्र च्यातो भन्न पाएका छौँ, हो बत्ती निभायो भन्न पाएका छौँ हामीले। तर बत्ती निभाउनका लागि लगानी कति गरे भन्ने कुरो त कसलाई थाहा छ? हाम्रो धुन्धुलाई थाहा छ, धुन्धुलाई थाहा छ।
ओली र पोखरेल समूहको कुटाकुट पनि देखिरहेछ।
कुटाकुट छ होइन। त्यो त अब माया सङ्क्रान्ति दिन गोरु जुधाइ हुन्छ नुवाकोटा, यिनीहरूको पनि त्यही माया सङ्क्रान्ति आए पछाडि गोरु जुधाउनु परेन, परम्परा होइन त्यो। काङ्ग्रेस एमालेहरू पुरानासँग लिएर आएर रासोपा जोड्यो भनेदेखि मैले काङ्ग्रेस एमालेलाई गाली गर्नुपर्छ, काङ्ग्रेस एमालेलाई गाली गर्दा रासोपा ठिक हुन्छ होइन। रासोपाका पनि कमी कमजोरीहरू छन्, त्यसको बारेमा तपाईँले सोधिदिनु भयो भनेदेखि त्यो रासोपालाई मैले गाली गरेर यस्तो हुनुपर्छ भनिहाल्छु, त्यसको पनि होइन जस्तो देखिएँ म। राम्रो मलाई मेरो लागि राम्रो केही पनि होइन, मेरो लागि राम्रो त्यो हो जुन जनताले अहिले जुन पीडा बोकेर यिनका विरुद्ध बोले त्यसलाई सम्बोधन गर्ने राम्रो हो। सुशीला पनि नराम्रो, 2 दिनलाई राम्रो भएको थियो, 15 दिन पछाडि नराम्रो भन्न थालिहाल्ने, यिनले केही गर्दैन नि, यो काम छैन अब निक्लेर हिँडे भयो। गर्न नसक्ने मान्छे किन उगाटेर बस्ने? सत्ता नपुग्दाखेरि जेन्जीको माग, सत्ता पुगे पछाडि जेन्जी भाग।
हिजो बालेन शाहसँगको फोटो राख्दै कुलमानले भने, देश बनाउने अभियानमा हामी सँगसँगै छौँ। यो फोटो सार्वजनिक भएपछि अहिले एकदम सामाजिक सञ्जाल तातेको छ। अब के हुन लागेको भन्ने छ। किन हो यो भेटघाटलाई यति चर्चा लिएको?
एउटा कुरो के छ भनेदेखि या दुई किसिमका मान्छेहरू भयो। एउटा नयाँ भन्ने पुस्ताहरू एकै ठाउँ आइदिएदेखि राज्यले निकास पाउँथ्यो कि भन्ने आश गर्ने मान्छे छ। अर्को नयाँहरू एक भइदियो भने हामीलाई बर्बाद पार्छन् कि भन्ने अर्को छ। अनि दुई थरी मान्छे भए होइन, यो दुई थरी मान्छे भएको हुनाले यो दुई थरी मान्छेहरूको मनस्थिति मिल्दैन अनि सनसनीपूर्ण बजारमा जान्छ। ओहो के आउने के के पाउनु लागि भने जस्तो छ, एउटा त्यसको चर्चा गर्छ। अर्को ओहो सर्वस्व जाने हो कि क्या हो भन्छ, त्यसलाई पनि चासो छ। यो भएर यस्ता घटनाहरूले चासो लिएर आउँछ बजारमा। र यथार्थमा राज्य के भन्ने र राज्यको वर्तमान आवश्यकता के, त्यो मुद्दामा अहिलेसम्म 130वटा दलमध्ये 131वटा दल नयाँ खुल्ने पनि राखिदिनुहोस् के थपेर, तिनीहरू सबै वास्तविक आवश्यकतामा प्रवेश गरेकै छैनन्। त्यही भएर होइन मलाई लाग्थ्यो नि, म जहिले पनि यो कस्तो कसैलाई राम्रो नदेख्ने कस्तो नेगेटिभ मनस्थितिको मान्छे भन्छन् नि। हिजो राजेन्द्र बानियाले पनि होइन अब 130 मध्ये 130मै होइन राम्रो को छ भनेर खोज्दाखेरि एउटा पनि छैन, तर नराम्रो भन्न थाल्ने भनेदेखि नाम सम्झेरै साध्य लाग्दैन, खराब छ है यी भन्नलाई भनेर राजेन्द्र बानियाले हिजो भने मलाई घत लाग्यो त्यो कुरो, एकदम सही हो।
भनेपछि अब नराम्रो मध्येको कम नराम्रो।
त्यो होइन, उपाय त्यति मात्रै हो। किनभने वास्तविक आवश्यकताका निम्ति सही मानेमा बोलेर त्यो जुन जनताको आवाज हो, जनताको पीडा के हो र अहिले जनताले यो कुरा खोज्या किन हो, त्यो ठाउँमा प्रवेश गर्नुपर्ने अहिलेसम्म कोही पनि प्रवेश गरे छैन। जनताको वास्तविक समस्या भने के? जनतालाई कुर्सी पद होइन नि, अस्ति जेन्जीले भने जस्तो हामीलाई राजनीति आउँदैन तर राज्यमा सुव्यवस्था होस्, हामीलाई स्थिर सरकार भइदियोस् होइन, राज्यमा तपाईँको डेलिभरी गर्दाखेरि राज्यले गर्ने डेलिभरीहरू सहज रूपमा पाइयोस्, यति होइन माग। र हामीले जे जानेको छ त्यो गरेर खान पाइयोस्। तलबले जागिरले भनेकै छैन।
हामीलाई कोटामा राख्दै भनेकै छैन। कसैले भन्छ भने त्यही स्वार्थी सम्भव मात्रै हो पछि लाग्ने। जस्तो रासोपामा पछाडि को लाग्यो? ऊ हिजो पोस्ट खाइसकेका मान्छे अर्को पोस्ट चाहिएर लाग्यो। जसलाई पोस्ट अहिलेसम्म मिलेकै छैन उसलाई चाहिएकै छैन। तपाईँलाई थाहा छ पोस्ट नचाहिएको मान्छे उग्र भएर लागि परेको छ अहिले? छैन नि। पुराना दलहरूमा को पछि लागेर उफ्रिया छ? भोलि सुब्बाको जागिर खान पाउला कि, एउटा सिफारिस गर्दैला कि, एउटा ठेक्कापट्टा पाउला कि, त्यसबाट केही गरौँला भन्ने मान्छेहरू। यो हुँदा मलाई सहज छ, त्यसकारण यो मलाई चाहियो। यो राज्यको लागि सहज छ भन्ने कुरामा कसैले पनि सोचेन क्या।
ए व्यक्तिगत स्वार्थको लागि।
जम्मै व्यक्तिगत स्वार्थ भयो अहिलेसम्मको यो जम्मैलाई, यसले जम्मैलाई व्यक्तिगत स्वार्थ, किनभने बालेनको सपोर्ट भयो भने जित्न सहज हुन्छ कुलमानलाई, होइन?
त्यसो यो बालेन र कुलमानको भेटघाट पनि व्यक्तिगत स्वार्थ हो। ए त्यति हो, चुनाव जित्ने स्वार्थ मात्रै हो।
त्यति हो, स्वार्थ मात्रै त्यति हो। किनभने आम जनताले यतिखेर चाहेको के थियो भनेदेखि होइन, त्यो जनताप्रति इमान्दार चिनिएको अनुहार जसलाई जनताले छान्न पाओस्, यति हो जनताको चाहना। र मेरो चाहना पनि यही हो। त्यही भएर म कहिलेकाहीँ के हुन्छ भनेदेखि मेरो बोलीमा जहिले पनि जिगज्याग प्रचण्ड प्रविधि आउँछ क्या। प्रचण्ड प्रविधि भनेको जहाँ जे फाइदा हुन्छ त्यही, मेरो बोली पनि त्यही हुन्छ। किनभने काङ्ग्रेस एमालेहरू पुरानासँग लिएर आएर रासोपा जोड्यो भनेदेखि मैले काङ्ग्रेस एमालेलाई गाली गर्नुपर्छ, काङ्ग्रेस एमालेलाई गाली गर्दा रासोपा ठिक हुन्छ होइन। रासोपाका पनि कमी कमजोरीहरू छन्, त्यसको बारेमा तपाईँले सोधिदिनु भयो भनेदेखि त्यो रासोपालाई मैले गाली गरेर यस्तो हुनुपर्छ भनिहाल्छु, त्यसको पनि होइन जस्तो देखिएँ म, होइन? रासोपाको नि होइन जस्तो देखिएँ, होइन? अब नयाँ आउँदै गरे बालेन कुलमानहरू यिनीहरू हर्कहरू यिनीहरू छन्, यिनलाई पनि खराब भन्छु म, यिनीहरू पनि सही होइन है, यिनीहरू जे उद्देश्य बोके त्यो गलत छ भन्छ त्यो। अनि राम्रो चाहिँ के भन्छन्? राम्रो मलाई मेरो लागि राम्रो केही पनि होइन, मेरो लागि राम्रो त्यो हो जुन जनताले अहिले जुन पीडा बोकेर यिनका विरुद्ध बोले त्यसलाई सम्बोधन गर्ने राम्रो हो। सुशीला पनि नराम्रो, 2 दिनलाई राम्रो भएको थियो, 15 दिन पछाडि नराम्रो भन्न थालिहाल्ने, यिनले केही गर्दैन नि, यो काम छैन, अब निक्लेर हिँडे भयो, औचित्य छैन, महिलामा पहिला भइहाल्यो, अब चाहिँ तिम्रो काम छैन। गर्न नसक्ने मान्छे किन उगाटेर बस्ने? र त्यो त्यही त हो नि।
ए कि काम गर्नु पर्यो, डेलिभरी दिनु पर्यो, प्रत्यक्ष रूपमा जनताले देखिने गरी।
जस्तो हामी मैले होइन, जस्तो स्वाजीसँग गइसके पछाडि बोल्ने नगर्नेलाई किन छोड्ने, यही हो शब्द मेरो। यो शब्द हामीले उद्गार गर्दाखेरि बोल्ने नगर्नेलाई किन छोड्ने पदा, होइन? त्यसलाई फिर्ता बोलाउनु पर्यो, नभए वैकल्पिक तल्लो लिएर जानु पर्यो, होइन? काङ्ग्रेस र एमालेको मतबाट गइसकेपछि एमालेको मतले माओवादी जितो, माओवादीको मतले एमाले जितो, होइन? अनि त्यस पछाडि गएर काङ्ग्रेसको मतले माओवादी जितो, माओवादीको मतले काङ्ग्रेस जितो, काङ्ग्रेसका मत काङ्ग्रेस माओवादीका मतले समाजवादी जितो, समाजवादीका मतले काङ्ग्रेस एमालेको मान्छे जितो। 2000 5000 भोटले जितेको छ नि। कम्तीमा यिनीहरूले गठबन्धन चेन्ज गरेका दिन, यिनको समानुपातिक बराबर भोट घटौँ, जो आउँछ त्यसलाई पठाउनु त। यो शब्द राखिसके पछाडि बोल्ने नगर्ने मान्छेलाई नछोड्ने है, त्यसलाई त्यो पदमा राख्नु हुँदैन। यो भने पछाडि स्वाजीले के भन्नुभयो भनेदेखि त्यतिखेर मलाई यो त व्यवस्था राज्यमा हुन्छ त, राइट टु रिकल, प्रत्यागमनको अधिकार भनेर राखौँ, राइट टु रिकल चाहिन्छ नि। यो नभएसम्म त्यो सुध्रिँदै सुध्रिँदैन। भोलि जनताले फिर्ता गराइदिने भयो भने पो डर हुन्छ र जनताप्रति वफादार हुन्छ, हुक हुन्छ। निरङ्कुश व्यवस्थाको अन्त्य भएपछि अङ्कुश चाहिन्छ। यो शब्द बोले मान्छे म। अनि म त्यो 6 महिनालाई अहिलेको म्यान्डेट के थियो, हिजोका व्यथितिहरूलाई सम्बोधन गर्ने। र ठिक छ, द्वन्द्वात्मक विषयवस्तुहरूमा प्रवेश नगरौँ, किनभने शक्तिशाली सरकार होइन कि त संविधान मिच्नु पर्थ्यो, संविधान फाल्दा भए सुरुबाटै अनिखेर कस्तो बनाउने ड्याङ ड्याङ ठोकेर लिएर जान पाइन्छ, पाइयो नि त्यो त।
सुरुबाटै भइहाल्थ्यो।
जस्तो पञ्चायत लागु हुने बित्तिकै के का 2/3 नि बिपीलाई लिएर रात दिउँसै चाकिदिया हो त, भाषण गर्दा गर्दै समातेर लिएर गएर चाकिदिया हो त। त्यत्रा काङ्ग्रेस जनका माझाड 2/3 बहुमत लिएर आएको सरकारका होइन जननिर्वाचित प्रमुखलाई दिउँसै गएर उसकै आमसभाबाट झ्यापै समातेर लिएर गएर सुन्दरी जलमा लिएर गएर जागिदिया हो होइन। व्यवस्थै परिवर्तन गर्ने भनेदेखि त्यसरी गर्न पाइन्छ। अनिखेर दलमाथि प्रतिबन्ध नि लगाइयो, सिङ्गल व्यवस्था नि लिएर आइयो, संविधान होइन व्यक्तिगत प्रजातन्त्र नि लिएर आइयो।
हो, त्यो पाइन्छ। होइन यसलाई जोगाउनुपर्छ भनेर लाग्यो भने राष्ट्र जोगाउतिर लाग्नुपर्छ नि त, जनताको मागतिर सम्बोधन गर्नुपर्छ नि। जस्तो तपाईँको प्रदेश चाहिन्छ भन्ने नि छ, चाहिँदैन भन्ने नि छ, यो विवाद भयो। यसलाई निर्वाचन पछाडि है, जसले जे एजेन्डा बोकेर जान्छ, जनताले जुन जुन एजेन्डालाई भोट हाल्छन् त्यसले चाहे अनुसार गर्नु हो। तपाईँको यो समानुपातिकको अहिलेको प्रणाली ठिक छ कि छैन? जनताले ठिक छैन भन्ने मान्छेलाई जिताउँछ भने ठिक छैन, ठिक छ भन्नेलाई जिताउँछ भनेदेखि सुधारेर ठिक यसैलाई राख्नुपर्छ भन्ने मान्छेको जनअभिप्राय आयो भने, जनताको अभिमत त्यस्तो आयो भने त्यो राख्नुपर्छ। सहकारी ठगी मात्रै बढी छ भनेदेखि किन राख्ने? होइन, सहकारीबाट उपलब्धि पनि छ भन्यो भनेदेखि उपलब्धिको संरक्षण गरौँ, ठगी हुने ठाउँलाई रोकौँ, त्यसलाई जोगाउँ, होइन? त्यो पायो, त्यो अभिमत जनताबाट, जनताको अभिमत कस्तो आउँछ त्यसबाट गरौँ। यो जहाँ द्वन्द्व छ, धर्म चाहिन्छ भन्ने नि छ, चाहिँदैन भन्ने नि छ, राजा चाहिन्छ भन्ने नि छ, राजा चाहिँदैन भन्ने नि छ, सङ्घीयता चाहिन्छ भन्ने नि छ, सङ्घीयता चाहिँदैन भन्ने नि छ, गणतन्त्र राखौँ भन्ने नि छ, राजतन्त्र ल्याउँ भन्ने नि छ, सबै छ भने पछाडि यो जनताको दोहोरो विवाद, जुनसुकै विवाद गरे पनि दुइटै शब्द उठाउने मान्छे नेपाली जनता हो नि त। नेपाली जनता होइन, राजा चाहिन्छ भन्ने पनि नेपाली जनता हो, राजा चाहिँदैन भन्ने पनि नेपाली जनता हो। अब कसको बहुमत हुन्छ त्यसबाट गर, यो द्वन्द्वात्मकमा यो सरकारले छुनु परेन। साझा एजेन्डामा त कसैका बाउको ताकत छैन त जम्मैले त्यो नाइ भन्न पाउँदैन। आर्थिक एजेन्डा, पारदर्शी अर्थनीति, रोजगारी क्रिएसन हुने नीति मा आम जनतालाई चाहिए त कसरी कमाइ हुन्छ? बेलुका छाक टार्नु पर्यो नि त। अहिलेसम्मको प्रविधि नेपालमा बसेर भएको प्रविधि के छ भनेदेखि एउटै मात्रै छ। के छ? आज कसलाई पार्ने, आफ्नो समस्या टार्ने, सबैको उद्देश्य यति हो,
ए आज कसलाई पार्ने?
पार्ने र बेलुकाको समस्या टार्ने। कतिन्जेल गर्ने यो? तपाईँ पसले कहाँ जानुहोस्, पहिलो पटक कुनै पसलमा गएर सामान किन्दै हुनुहुन्छ भने तपाईँ सुरुमा आउनुभएको पहिलो ग्राहक हजुरलाई भएर मात्रै मैले यतिमा दिएँ, त्यही पसलमा दोहोरिएर जानुहोस्, हजुर सधैँ आइरहने मान्छे, हजुरलाई कहाँ बढी लिनु, फेरि पनि त्यतिमै दिने। अब कसलाई जोडो त उसले? म हप्ता के जब 2 दिन मात्रै दारू पानी खान्छु भने जस्तै होइन यो,
के शनिबार के अरू बार भने?
कि अरू बार भने जस्तो, अथवा कि पानी परेको दिन कि पानी नपरेको दिन भने जस्तै हो नि त। अब यहाँ तपाईँको व्यवसाय गर्ने ठाउँमा उधारो उठाएर लिएर जान्छ, तिर्दैन, नलान्जेल हात जोड्छ, लगे पछाडि उठाउन जान गाह्रो हुन्छ। अहिलेको जेनजीमा जेनजी र सुशीला श्रीमानको अवस्था, सत्ता नपुग्दाखेरि जेनजीको माग, सत्ता पुगे पछाडि जेनजी भाग,
ए सत्तामा नपुगुन्जेल जेनजीको माग।
नपुग्दा जेनजीको माग, सत्ता पुगे पछाडि जेनजी भाग।
त्यसो भए हिजो रासपा र विवेकशील साझा पार्टीको एकता भयो। अब राजनीतिक यतापट्टिको कुरा गरौँ। यो पार्टी एकताले अहिले पुराना दलहरूलाई चाहिँ अलिकति केही थ्रेटन दिन मद्दत गरेको छ?
यी समाचारले मद्दत गरे मात्रै हो, समाचारले मद्दत गरे मात्रै हो। हिजोको साझा विवेकशील भन्ने पार्टीका 70% मान्छे अलरेडी रासोपामा छ, 30% मान्छे अलरेडी बालेनसँग छ, अन्त त गएकै छैन नि। अब त एकीकरण हुँदा र नहुँदामा फरक के? बालेन गइसकेका छैन, 70का 70 हो, थपिया भने रन्जु दर्शना
समीक्षा बास्कोटा
समीक्षा बास्कोटा थपिया भने त्यति हो, अलरेडी उही छ त त्यो
होइन, मतलब यसले नयाँ वैकल्पिक शक्तिहरू, नयाँ पार्टीहरू मिल्नुपर्छ भन्नेलाई जुन यसलाई चाहिँ सन्देश दिएको छ, यसले बल पुर्याउँछ नयाँ शक्ति मिलाउनमा।
हो। मान्छेलाई देख्दाखेरि चाहिँ सुन्नु सुन्नु यहाँ सुन्नु न, मान्छेलाई होइन त्यो त साइकोलोजिकली असर त परि नै हाल्छ, त्यसलाई नकार्न सकिँदैन। तपाईँलाई थाहा छ, तपाईँ सोलुखुम्बुमा तपाईँको घर छेउबाट झर्ने कुन नदी हो? अरुण।
सङ्खुवासभा अरुण नदी।
अरुण नदी। अरुण नदी एक ठाउँको भगालोमा गएर दुईतिर बाँडियो, आधी आधी भएर, अनि तल आए पछाडि फेरि त्यो अरुण त एकै ठाउँ मिसिन्छ नि, होइन? सहायक नदी त होइन नि त्यो।
होइन,
तर मान्छेलाई के फिलिङ हुन्छ भनेदेखि त्यही पानी दुईवटा मिसिए पछाडि यहाँ ठुलो भयो भनेर तपाईँले त्यो जहाँ जहाँ फुटिया छ त्यहाँनिरबाट तर्नुहुन्छ। या पानी कम हो?
होइन, कम होइन, पानी कम त होइन,
हो होइन? अलि तलबाट त्यो दुइटै मिसिया ठाउँबाट तपाईँ खोलो तर भन्दा तर्न मान्नुहुन्छ?
सकिँदैन।
होइन, सकिने भयो भने मान्नुहुन्न, त्योभन्दा यता माथि नै सजिलो छ नि त। यहाँ रासोपामा मिलन भने त्यही हो, अरुण नदी फुटेको तल आएर जुटेको। रासोपा भनेको साझा विवेकशीलको 70% हो।
साझा विवेकशीलै मिलेर बालेन थपिँदा 30% थपिन्छ। हेर्नुहोस् है, जस्तो यो विप्लव माओवादी नै हो नि त, म के हाम्रो किरण मोहन वैद्य किरण माओवादी नै हो नि त होइन।
मोहन वैद्य।
यिनीहरूको मूलधार के? अरू फुट्या त्यही होइन, आएर मिसिए के थपिन्छ? हिजो थियो आज छ, अस्ति थियो हिजो थिएन आज छ, कुरो त्यति हो।
त्यति हो।
खेता के उयो हाम्रो अहिले खेता पराल छ, घरमा छैन। त्यो घरमा लिएर आउने बित्तिकै खेता हुँदैन, घरमा हुन्छ। थप चाहिँ कति, थप चाहिँ कति भने मलाई भन्नु न छ। अनि अर्को जस्तो योभन्दा ठुलो हङ्गामा त के हुनु पर्थ्यो होइन, नागराज क्यान्टोनमेन्ट पतञ्जलीको हुनु पर्थ्यो। 16वटा दल मिलिसक्यो, उफ्री उफ्री बोल्या त हो धुन्दुले। चुनाव जित्ने क्षेत्र त कहाँनिर भनेर खोज्या खोजै छ त मरो।
ए प्रचण्डले कहाँ चुनाव जित्ने अझै क्षेत्र खोज्नुपर्छ।
क्षेत्र खोज्दैछ। पार्टी चाहिँ 16वटा दल मिलाइसक्यो। अहिले त्यो 16वटा दलमध्येका कुनै पनि नेताहरू, अहिलेका केन्द्रीय नेताहरू, यिनीहरू सबै ढुक्कले चुनाव जित्ने क्षेत्र खोज्दैछन्
ए नेपाली कम्युनिस्ट पार्टीमा।
पार्टीमा होइन। यता कता हल्ला आउँछ, दोलखा जानु पर्यो कि क्या हो भन्छु कि माओवादीले होइन। हिजो त्यो पर्वत गुरुङलाई नै हरायो नि त, त्यो पार्वत गुरुङ होइन, धेरै खर्च हुँदाखेरि पनि माओवादीले हराएको होइन दोलखामा।
पार्वत गुरुङ।
भने पछाडि त्यही जाने हो कि
ए प्रचण्ड अब।
उसको सोच। हिजो ल तिम्रो छोरीलाई काठमाडौँबाट टिकट दिन्छु, मलाई के अर्थ त भने ठिक छ म गोर्खा छोडिदिन्छु, बाह्र छोडिदिएँ होइन, आएको छुटे पछाडि आएको होइन त हो, थाहा छ नि होइन। सरलाई गएर बत्ती निभाएको हो नि त होइन। यी घटना त हामी जतिको बोल्ने मान्छेले सूचनाका आधारमा सम्पूर्ण सत्य नभए पनि हामीले सुनेको हेरु उहिरो हामीले भनेका छौँ। भोगेको हो त प्रचण्ड त, उसलाई त ए टु जेड थाहा छ त। बत्ती निभाउन कति खर्च गर्नु पर्यो, छोरीको मतपत्र च्यातेर मुखा चपाउन कति खर्च हाल्नु पर्यो भन्ने कुरो त तपाईँलाई र मलाई पो मतलब छैन। ए मतपत्र च्यातो भन्न पाएका छौँ, हो बत्ती निभायो भन्न पाएका छौँ हामीले। तर बत्ती निभाउनका लागि लगानी कति गरे भन्ने कुरो त कसलाई थाहा छ? हाम्रो धुन्दुजालाई थाहा छ, धुन्दुलाई थाहा छ हो। तपाईँको काङ्ग्रेस र एमालेको केन्द्रीय समितिको बैठकमा बस्छन् उनीहरू। बैठकभित्र बस्दाखेरि यसरी गोप्य पोठा बस्दाखेरि उनीहरू आफू आफू बिचमा छलफल गर्छन्। ए रमेशजी तपाईँलाई भोट हाल्लान् हाल्लान्, तपाईँको हालत के, तपाईँ चुनाव जित्नु सक्नुहुन्छ, तपाईँलाई ढुक्क छ भनेर सोध्छ।
तपाईँले चुनाव
कसले? स्काउट खड्काले। स्काउट खड्का तेरो पनि त उत्तिकै बेइज्जत हो नि, तँलाई चाहिँ कसले जिताउँछ? बैठकभित्र हुने छलफल होइन। शेरबहादुर दाइ म त उठ्दिनँ बाबु, जहिले पनि जितिया छ, फ्याट्टा हारियो भनेदेखि बेइज्जतै हुन्छ, म चुनाव लड्दिनँ। शेरबहादुरको हालत त छ, कन्फर्म जित्छ भने मान्छे ऊ, ऊ त्यसो भन्छ। अनि त्यसपछि गएर यतापट्टि गएर होइन हाम्रो टेरामक्स चाहिँ मुडे बलको छ होइन, होइन यो त्यो त थर बस्ने छ नि त होइन। त्यहाँको टेरामक्स यतापट्टिको टेरामक्स बस्नेत भन्नु र ठोक्ने बस्नेत भन्नु त झन्डै झन्डै मान्छे नाम सुन्दा झुकिने पनि हो। मोहन महेश होइन, नाम पनि उस्तै उस्तै, मती पनि उस्तै उस्तै त हो नि ती। त्यो चाहिँ जित्ने हार्ने मतलब छैन। अस्ति हार्या हो 74मा, अहिले अस्ति जित्या हो। ऊ चाहिँ म जसरी पनि जित्छु भन्छ, पैसा मुडे बल लाउँछ, त्यति हो। त्यसले के भन्ला म जान्दिनँ होइन। त्यतिखेर सँगै बसेर उ गर्दाखेरिको अनि त्यो पितृलोकबाट पितृले भोट हालिदिए मान्छे धनलक्ष्मी गुरुङ, धनलक्ष्मी गुरुङ म चुनाव जित्छु भन्नेमा छ, मलाई ग्यारेन्टी हुन्छ भन्ने कुरो छ। अस्ति त त्यत्रो खर्च भयो, बिचरा त्यो सहकारी डुबाउनु पर्यो, स्वाहिनलाई राजीनामा दिनु पर्यो। अब फेरि कसलाई राजीनामा दिने? छोरासँग राजीनामा दिने, छोटपत्र गर्ने, छोराछोरीको छोटपत्र गर्ने। अब उसमा बाँकी काहीँ केही छैन। ल हेर्नुहोस् है, काङ्ग्रेसभित्र त्यो छ, बाहिर निस्केर निर्वाचनमा काङ्ग्रेसले निर्वाचन गर्नु हुँदैन भन्नै मिल्दैन। हामी निर्वाचनमा जाँदैछौँ, दर्ता गरिसकेका छौँ, निर्वाचनबाट भाग्ने पक्षमा छैन काङ्ग्रेस। अहिले मटन काजी र विश्वप्रसादले भने के, शेरुको अनुहार लिएर गयो भने चुनावै जितिँदैन, म उठ्दिनँ भन्थ्यो पहिले।
हारे बेजती भएर हार्नु र उठ्दै नउठे पछाडि बरु मै उठे भए जित्ने रहेछु त भन्न पाइयो नि त, अम्किया माछा ठुलो समस्या त हो नि त। भनेपछि एमालेमा अब जापानिज अधिकारी चुनाव जित्छ, ऋषि पत्नीको कुरो ठिक छ, त्यो शारदा घिमिरेलाई हालत के हुन्छ? हालत के हुन्छ? हिजै एउटा जाबर स्वतन्त्र उम्मेदवारले झन्डै 1100 भोटले हराइदिएको हो, त्यो ढुक्क छ एमाले यत्रो बदनाम हुँदाखेरि छ। अर्को तपाईँको यो के अरे बतासे भट्टराई टोयलेटमा जसले भोट हाले त्यसैले टोयलेटमा थुने। हिजो बतासले पैसा दिएको थियो, बोरा पैसा लिएर गएको कस्तो पैसा खाइदिने मान्छे थियो, चुनावमा गएर जित्छ। अहिले जित्नु ढुक्क छ, बोरा पैसा कसले दिने? गाउँभरि जेन्जी र फेन्जी भनेर होइन, हर्कर फर्क भनेर मान्छेहरूको ग्रुप कहाँबाट को कतापट्टि छ भन्ने कुरो हिजोको दाइ भनेर नमस्कार गर्ने मान्छेले भेट्दा झापो हाल्ला भन्ने डर छ, छ कि छैन?
अहिले त एमाले भित्र गुटै गुट छ, प्रतिनिधि छनौटमा त ओली र पोखरेल समूहको कुटाकुट पनि देखिरहेछ।
होइन? अनि सुन्नु, म आउँछु म अब म आउँछु। कुटाकुट छ होइन, त्यो त अब माया सङ्क्रान्तिको दिन गोरु जुधाइ हुन्छ नुवाकोटा, यिनीहरूको पनि त्यही माया सङ्क्रान्ति आए पछाडि गोरु जुधाउनु परेन, परम्परा होइन त्यो। पदमा गएर लुट्ने, पदमा गए पछाडि कमाइ हुन्छ भन्ने कुरो थाहा छ, कमाइ हुने ठाउँ भए पछाडि कसले छोड्छ? बतासा आएर आँप झर्दाखेरि त त्यहाँ भुराहरूको लुछाचुँडी हुन्छ, एउटा गेडो आँप माथिबाट झरेको ठाउँमा सबै एकै ठाउँ टिपौँ बाँडेर खाउँ भन्ने कुरो हुँदैन। भुराको फल्या आँप पाकेको दिन झर्छ, एउटा लोहरके बा अथवा बाँदर आयो भनेदेखि भयो त गाउँभरिका बुढा आपाबाट बाँदर आएर भने पछाडि जम्मै कुद्छ, ती कुद्छ कि कुद्दैन? त्यहाँ त्यो हुन्छ भने यो त तपाईँका लाख लाखका beta, lower the beta higher the return, कमर्समा त्यो भनिन्छ। सिंहदरबारभित्रको बिजनेस भनेको lower the beta higher the return. Beta coefficient भनेको के छ भनेदेखि हामी रिस्कलाई चाहिँ क्यालकुलेसन गर्दाखेरि लास्टमा बिटामा निकाल्छौँ क्या। रिस्कको क्यालकुलेसन गर्दा फाइनेन्सियल हिसाब गर्दाखेरि हामी त्यो निकाल्छौँ, त्यसलाई हामी कोएफिसिएन्ट भनेर बिटामा निकाल्छौँ। अनि जति बिटा हाई हुन्छ त्यति रिटर्न हाई हुन्छ भन्ने कमर्सले भन्छ। जहाँ रिस्क बढी छ त्यहाँ रिटर्न बढी छ भन्छौँ। जस्तो तपाईँले कहाँनिर मोती कहाँ पाइन्छ? समुद्रको पिना, त्यहाँ गएर ल्याउनलाई रिस्क कम छ, तर त्यो निकाल्दाखेरि मोती नै बेच्दाखेरि कति पैसा आउँछ? शिलाजित कहाँ छ? पहरामा छ, किन्नु पर्दैन, तर पहरा गएर झिक्न गाह्रो छ, झिके पछाडि पैसा छ। हेर्सा गुम्बामा होइन किलोको 25 लाख छ, तर कहाँ छ? हिमालमा पुग्नु पर्यो, त्यो पहरा खोज्नु पर्यो, अनि त्यस पछाडि कुट्टाले कोट्याएर गर्नु पर्यो। रिस्क छैन त्यहाँ, मान्छेसँग झगडा पर्छ, चिसोले खान सक्छ, लेक लाग्न सक्छ, अनि भेटिन्छ भन्ने छैन। खानपिन कति दिन बस्ने हो त्यति दिनलाई बोकेर जानुपर्छ। गोलबेडा रुपियाँ जस्तो यार्सा गुम्बा कलेक्सन गर्न सजिलो छ, तर गोलबेडामा रिस्क कम छ, रिटर्न कम छ। यार्सामा रिस्क ज्यादा छ, रिटर्न ज्यादा छ हो। तर सिंहदरबारमा यो ठ्याक्कै उल्टो हुन्छ, रिस्क कम रिटर्न ज्यादा, जोखिम कम हैन। एकचोटि मन्त्री भयो भने त पड्काइयो त अरब लाग्ने चुनावमा 20-25 करोड त हो नि। फेरि दोस्रो दिनदेखि लगानी गर्नु पर्दैन नि त पदमा पुगिसकेपछि होइन। उपहार दिनेहरू त उतैबाट आउँछन् त, 2 करोडका घडी पनि बोकेर आइहाल्छन्। 1 करोड 50 लाखभन्दा बस्ती माथितिर पर्ने रक्सी पनि लिएर आइदिइहाल्छन्, ल्याइदिइहाल्छन् अर्कैले खानलाई। फाइला सही गर्दा खर्च राखिदिया हुन्छ, जागिर श्रीमती छोराछोरी आफ्नैलाई खुवाउन पाइन्छ। भने पछाडि जताबाट नि आउने मात्रै, रिस्क कम रिटर्न ज्यादा भएन त्यहाँ, जोखिम कम कमाइ ज्यादा। अनि ठुलो मान्छे ए गाउँले चोर चोर भयो, चोर भने पछाडि लिएर गएर जाकिने, जाकिहाल्छ उतिखेर जेलमा हो। अब उनीहरू लुटेरै हुन्, सलुट ठोक्छ पुलिसले। ल हेर्नुहोस् है, अहिले तपाईँको घरमा पैसा अहिले मैले 5वटा हजारका नोट निकालेर यहाँ भर्र बालेर मेरो 5000 जान्छ नि त त्यसमा, यसरी बालेर फोटो खिचौँ, त्यो फोटो तपाईँ भरे बेलुका पब्लिस गर्नुहोस्, ग्यारेन्टी भोलि बिहानदेखि मेरो दाल भातको जिम्मा नेपाल सरकारको।
पाइँदैन नोट चलाउनलाई कानुनमा। सामाजिक सञ्जालमा देखिने बित्तिकै त्यो तपाईँ पक्राउ पर्नुभयो। ए सिआरएको त्यत्रो डढो बिचरा त्यत्रो पैसा खेर गयो, त्यसलाई जेल नहालौँ भनेर जोगाएर राखेको छ। पैसा डढ्दाखेरि पनि जोगिएर बस्या होइन ऊ। स्काउट खड्का ठुलो स्वरले 20 र 50 नोट उडाएर मेरो बेइज्जत गरे भन्छ। काँडले त्यो त्यही हो कुरो सत्य भन्छ। अब तपाईँले र मैले रिस गरेर नहुने पत्याउनु पर्छ। एआईले डढाइदियो नोट भने पछाडि त्यहाँ रिस्क कति, रिस्क कति, रिटर्न कति, रिटर्न
अथा
अथवा रिस्क मजाले कहाँ सिङ्गापुर जा उपचार गरेर आ। ल ल ल।
तर अहिले त्यही यो काङ्ग्रेसभित्रको महाधिवेशनको चर्चा चलिराख्दा चुनावमा जाने निर्णय गर्यो, तर महाधिवेशन नभइकन चुनावमा जाँदैनौँ भनेर महामन्त्रीले त भने, देउवाले पनि महाधिवेशन गर्नै पक्षमा रहेछन्, तर अरू नै नेताले चाहिँ महाधिवेशन भाँड्ने खेल रचिरहेछन् काङ्ग्रेसभित्र भन्ने देखिरहेछ।
एउटा कुरो के छ भनेदेखि शेरुको नैराश्यता, वितृष्णा र ऊ डिप्रेसनमा गइसक्यो,
ऊ अगायो अब
अगाएको होइन। जति बढी हाइटबाट मान्छे तल खस्छ त्यति बढी प्रेसर पर्छ होइन। तपाईँ भग्लक्क लड्नुभयो भनेदेखि जुरुको उठेर टकटकाएर हिँड्ने हो क्या। तपाईँ एउटा कालो माथिबाट लड्नुभयो भने होइन ठक्क उठाएर एकछिन वेट गर्नुपर्ने अवस्था हुन्छ। चार तला माथिबाट खस्नु भने तपाईँ उठ्नुहुन्न नि त है। सेरे त चार तला माथिबाट खसाले तल काठा छेउमा परेर पो जोगिया मान्छे हो त, सिधै भुइँमा थचारिन नपाएर पो जोगिया मान्छे हो त होइन। भने पछाडि उसलाई झल झल त्यो पैसा याद आउँछ। त्यो मान्छेले निदायो कि सपना त्यही देख्ने हो, त्यसलाई चुनाव लड्नु नि छैन। अर्को नेपाली काङ्ग्रेसको भारी बेइज्जत भयो भनेदेखि आफै सभापति भएर पर्सि 10वटा सिट आउनेवाला पक्षमा छैन नेपाली काङ्ग्रेसको होइन। त्यही पनि गुम्यो भने यो देशमा जसरी राजा ज्ञानेन्द्रलाई 240 वर्षको वंशको शासन ज्ञानेन्द्रको कारणले गयो भन्दाखेरि उनलाई कटक्क मुटु खान्छ, त्यसै गरी 10 सिटभन्दा मुनि काङ्ग्रेस आइपुग्दाखेरि सेरेलाई अर्को थप झापु पाउँछ उसले, आम जनताबाट झापु पाउँछ नि त उसको नेतृत्वमा। ऊ त्यहाँ जान तयार छैन। तर के गर्नु, उसलाई रोल मोडल मानेर छाला जुत्ता चौधरी, नवराज निधि, नवराज निधि होइन, निधि नवराजलाई 5 करोड खाएको होइन सिलवालको नवराज निधि, अनि त्यस पछाडि गएर छाला जुत्ता चौधरी, स्काउट खड्का, धनलक्ष्मी गुरुङ, भुटानी खाँड, सुडानी सिटौला, अनि त्यसपछि गएर तपाईँको टेरामक्स बस्नेत, टेरामक्स खड्का, यी सबैलाई सहजता थियो।
नवराज निधि।
को हुँदा? सेरो हुँदा। दाईको भाग छुट्याएर औषधि हाले पछाडि जति पनि खान पाउँथे र सबै काम कसले गरिदिन्थ्यो? दाईले गरिदिन्थ्यो। दाई हटे पछाडि यिनीहरूको भाग सर काहीँ कतै छैन। यी दाई झन्झन, ए दाई तिमीले छोड्नु हुँदैन, श्रीमतीले जड्यापतिलाई मर्यादिन, मलाई किन एक्लै पारेर लिएर गयौ नि भनेर रोए जस्तै हो। जड्यापति मर्दा रुनुपर्छ। तर के गर्नु, समाजले त होइन विधवै भन्छ होइन, रातो लुगो लाउन पाइन्न, छोराछोरी टुरा भए, नामै मात्रको भए पनि पति थियो, छोराछोरीलाई बाउ छन् भने पछाडि तेरो बाउ कहाँ छन् भने बाउ छन्, बाउ हाम्रो बा फटा छन् भने पनि बा छन् भन्ने हुन्थ्यो है। बिचरा बाउ पनि छैन रे यार, आमा मात्रै छ रे, टुरो हो भनेर भन्छन्। त्यसलाई गरे दयाले नै चित्त दुख्छ नि त। भने पछाडि अहिलेका यी टेरामक्सहरू, यी धनलक्ष्मी गुरुङहरू, यी सुडानी सिटौलाहरूको शेरबहादुर बिना यिनीहरूको यी
ए शेरबहादुर बिना
विधवा हुन्छन्। अनि त्यो भएर जसरी पनि यिनीहरूलाई सिउँदोको सिन्दुर जोगाउनलाई पनि शेरबहादुर चाहिएको छ। त्यही ख्यार ख्यार गरेर त अहिलेको तपाईँको पूर्णबहादुरले होइन नियुक्ति पायो, काम गर्ने ठाउँ पाएन क्या, अफिस पायो, हाजिर हुने अफिस भेटाएन, नियुक्ति पत्र छ, कहाँ गएर हाजिर गर्ने र कहाँ बसेर के काम गर्ने थाहा छैन। निर्वाचनमा चाहिने हो अध्यक्षको सही, कहाँ अध्यक्षले साइन गर्नुपर्ने गरिदियो बाबा अध्यक्षले होइन, भागा अध्यक्षले गरिदियो, काबाले गर्नुपर्ने भागाले गरिदियो। अब त्यसको काम के, औचित्य के? त्यसलाई नि काबा भनिन्छ। जिम्मेवारी दिए पछाडि त काम गर्न पाउनु पर्ला नि त। काम उसैले गर्ने पछाडि जिम्मेवारी के गर्ने? त्यो भएन, त्यहाँ छैन। अनि अब मटन काजीहरू, टाइमरीहरू जस्ता, विश्वप्रकाश जस्ता, प्रदीप पौडेलहरू जस्तालाई मटनलाई शेरबहादुर अनुहार लिएर गएर काठमाडौँमा जित्न गाह्रो छ। छिमेकीले भोट हाल्दैन त सेर्याकी चेलो भनिहाल्छ, गान्छ नि होइन। हो, यही भएर मैले भने नि, यिनीहरूको केन्द्रीय समितिको बैठकभित्र कसरी निर्वाचन नगर्ने र कसरी भान्ने भन्ने कुराको छलफल हुन्छ।
ए महाधिवेशन गर्ने होइन, महाधिवेशन चुनावमा जाने पनि होइन।
चुनाव कसरी रोक्ने जाने नै होइन। संसद पुनर्स्थापना भनेर बोल्दाखेरि जेनजी रिसाउँछन्, बोल्नु भएन, तर चुनाव गर्न दिनु हुँदैन। कसरी गर्ने त्यसको आइडिया निकालौँ न हो साथी हो, निर्वाचन भान्ने आइडिया निकालौँ न हो साथी हो भन्छन् यिनीहरू।
ए काङ्ग्रेसको बैठकमा त्यो, ए पुरानो पार्टीमा।
शेरचन्द ओली एन्ड कम्पनी जम्मैमा, जम्मै त्यहाँ बैठक त्यो हुन्छ, बाहिर निस्केर हामी चुनावदेखि भाग्दैनौँ भन्छ। त्यो उही खड्गप्रसाद गिरीले भ्रष्टाचार गर्दा पनि गर्दिनँ, गर्न पनि दिन्न भन्नु र काङ्ग्रेसले चुनावमा जान्छु भन्नु, यी हात्ती छाप चप्पल र हात्ती उस्तै उस्तै हो नानो भने जस्तो उस्तै उस्तै हुन् यी नानाहरू।
हवस्, यो महत्त्वपूर्ण समय र विचारको लागि तपाईँलाई धन्यवाद।
हस्त नमस्कार।